योगदानहरूको बारेमा हामी छोटो चर्चा र समीक्षा गर्नेछौँ। त्यस पछाडि अब यो सृष्टि माता महिला समाजकै स्ट्रेन्थेनिङको लागि यसको प्रभावकारी रूपमा यसलाई सञ्चालन गर्नका लागि यसका संस्थाका विशेषताहरू, यसका चाहिँ सफलताका सूचकहरू के हुन्छन्, सँगै हामी संस्था सफल हुनको लागि के कस्ता सूचकहरू पुरा गर्नुपर्छ, व्यक्ति सफल हुनका लागि के कस्ता सूचकहरू पुरा गर्नुपर्छ, अनि हामी तपाईँको चाहिँ निर्णायक ठाउँमा हामी तपाईँको दाबी गर्दै गर्दाखेरि हामी त्यो किसिमको तयारी पनि हुनुपर्छ। त्यो तयारी गर्नका लागि हामीले के कस्ता इन्डिकेटरहरू, के कस्ता सूचकहरू पुरा गरेर हामी त्यो पदमा, त्यो सहभागितामा हामीले दाबी गर्न सक्छौँ, त्यसका लागि आफूलाई कसरी तयारी राख्ने भन्ने सन्दर्भमा पनि केही महत्त्वपूर्ण विषयहरूमा हामी छलफल गर्छौँ। त्यस्तै गरेर हामी यो संस्थाको पनि सर्ट एनालाइसिस, यसको बलिया पक्षहरू, कमजोरी पक्षहरू, अवसरहरू, चुनौतीहरूको बारेमा समीक्षा गर्छौँ। अनि तपाईँ व्यक्तिको पनि हामीले प्रत्येकले यो सर्ट एनालाइसिस भनेको यस्तो चिज हो, त्यो संस्थाले मात्रै होइन, प्रत्येक व्यक्तिले आफ्नो सबभन्दा बलियो पक्ष के हो आफूलाई फर्केर हेर्नुपर्छ। मसँग सबभन्दा बलियो पक्ष के छ अनि मेरा कमजोरीहरू के छन् भन्ने कुरा हामीले पहिचान गर्नुपर्छ। बलियो पक्षलाई थप्ने र कमजोरीलाई घटाउने गऱ्यौँ भने हामी पक्कै पनि सफलतामा पुग्छौँ र त्यो हिसाबले आफूलाई सिंहावलोकन गर्ने टुल्सहरूको बारेमा पनि हामी छलफल गर्छौँ। अनि त्यस्तै गरी हामीले अर्थपूर्ण सहभागिताको कुरा गरेका छौँ। अर्थपूर्ण सहभागिता कहाँ कहाँ हो त? हामीले कुन कुन त्यस्ता क्षेत्रहरू के के हुन् त अर्थपूर्ण सहभागिताका? सबभन्दा पहिले हाम्रा अपर्च्युनिटीहरू, अवसरहरू के के हुन् भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। अनि त्यसमा चाहिँ हामीले ती अवस्थाहरूको बारेमा थाहा पाइसके पछाडि हामी अगाडि बढ्नलाई थाहा सजिलो हुन्छ। त्यसकारण अर्थपूर्ण सहभागिताका सन्दर्भमा हाम्रो कुन कुन ठाउँमा अर्थपूर्ण सहभागिता आवश्यक छ त्यसको हामीले चाहिँ खोजी गर्ने र प्राथमिकरण गर्ने काम हामी यो 3 दिनको बसाइमा गर्छौँ। त्यस्तै गरी म कहाँ छु र कहाँ जान चाहन्छु, मेरो संस्था कहाँ छ, म कहाँ पुर्याउन चाहन्छु, संस्थालाई अबको 10 वर्षपछि हामी कहाँ पुगेको देख्न सक्छौँ। त्यस्तै गरी व्यक्तिको सन्दर्भमा पनि आजको अवस्थाबाट 5 वर्ष पछाडि तपाईँ कहाँ पुगेको हुनुहुनेछ, 10 वर्ष पछाडि तपाईँ कहाँ पुगेको हुनुहुनेछ, हामीसँग स्पष्ट दृष्टिकोणहरू, हामीसँग स्पष्ट योजनाहरू भयो भने हामी 5 वर्षपछि, जस्तो सिम्पल मैले यहाँहरूलाई उदाहरण दिन्छु, जस्तो सिडिओ साहब अब को 10 वर्ष पछाडि कहाँ पुग्ने भन्दा मुख्य सचिव हुने भन्ने उहाँले तपाईँको टार्गेट राख्नुभयो भने अहिले उहाँ सहसचिव हुनुहुन्छ। अब त्यस पछाडि अबको 10 वर्षपछि चाहिँ म नेपाल सरकारको मुख्य सचिव हुन्छु भन्ने टार्गेट राख्नुभयो भने त्यो किसिमका हाम्रा चाहिँ योजनाहरू बनाउनुपर्छ। उहाँले त्यो किसिमका आफूलाई आफ्ना योजनाहरू बनाउनुहुन्छ र अगाडि बढ्नुहुन्छ। त्यस्तै हामीले पनि हरेकले अब हामी 5 वर्ष पछाडि कोही मेयर हुने लक्ष्य राख्नुभएको होला, कसैले तपाईँको चाहिँ प्रशासनिक क्षेत्रमा अगाडि बढ्ने अथवा कसैले तपाईँको चाहिँ अरू थुप्रै उद्देश्यहरू राख्नेको हुनुहोला। अब त्यो लक्ष्य चाहिँ कसरी निर्धारण गर्ने र ती लक्ष्यहरू पुरा गर्न हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा हामी मसिनो गरी छलफल र अन्तर्क्रिया गर्छौँ। त्यस्तै गरी रणनीतिक योजना तथा कार्यविभाजन, कार्य योजना निर्माण गर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ र योजना निर्माणका सन्दर्भमा विभिन्न विषयहरूमा हामी कसरी योजनाहरू बनाउने भन्ने विषयमा पनि हामी यो 3 दिन छलफल गर्छौँ। त्यस्तै गरी अलिकति व्यक्तित्व विकासको सन्दर्भमा, नेतृत्व विकास र क्षमता विकासको सन्दर्भमा अगाडि आएर कसरी बोल्ने, विषयवस्तुहरू कसरी राख्ने, त्यस पछाडि कहिलेकाहीँ हामीलाई कन्फ्युजनहरू हुन्छ कार्यक्रमहरू सञ्चालन गर्ने सन्दर्भमा पनि यी विषयहरूमा पनि अलिकति हामी अभ्यास पनि गर्छौँ र अगाडि उभिएर आफ्ना विचारहरू स्वतःस्फूर्त रूपमा राख्नको लागि पनि केही विषयवस्तुहरूमा हामी छलफल गर्छौँ। त्यस्तै गरी हामीले कुनै संस्थाको नेतृत्व गर्दै गर्दाखेरि नेतृत्व के हो, नेतृत्वका शैलीहरू के हुन्, कस्तो नेतृत्व शैलीले हामीले अरूको मन जित्न सक्छौँ, यी सम्पूर्ण विषयहरूमा नेतृत्व, नेतृत्वको प्रकार, नेतृत्वका शैलीहरू र अहिले हामीहरू चलन चल्तीमा रहेका नेतृत्वका सन्दर्भहरूको बारेमा पनि हामी छलफल गर्छौँ। त्यसै गरी अलिकति हामी यो सकारात्मक सोचलाई कसरी विकास गर्न सक्छौँ, किनभने अहिले अलि बढी समाजमा जताततै चाहिँ नकारात्मकता नकारात्मकता, हरेक चिज केही भएन भन्ने कोणबाट हामी चाहिँ अगाडि बढिरहेका छौँ। र अब हामीले नेगेटिभिटीबाट होइन, नकारात्मकताबाट होइन, सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने मात्रै हरेक कुरा सम्भव हुन्छ। त्यसकारण यो नकारात्मकतालाई हामीले चिर्दै सकारात्मक बाटोबाट, किनभने हामी हरेक चिज उज्यालो, हरेक कुराको उज्यालो खोज्छौँ। हो, उज्यालो खोज्नको लागि हामीले सकारात्मक सोच राख्नुपर्छ। त्यो कसरी सकारात्मक सोच चाहिँ विकास गर्न सकिन्छ भन्ने विषयमा पनि हामी केही महत्त्वपूर्ण सन्दर्भहरूमा यहाँहरूसँग छलफल गर्छौँ। र मैले एउटा यो आशाको दियो भनेर राखेको छु। मैले धेरै ठाउँमा भन्ने गरेको छु, यहाँहरू भनेको, हामी भनेको यो देशको आशाको दियो हो। अब हामीले आफ्नो संस्थामा, आफ्नो समाजमा, आफ्नो समुदायमा हामीले एउटा चाहिँ आशाको दियोको रूपमा हामीले काम गर्नको लागि के कस्ता भूमिकाहरू निर्वाह गर्न सकिन्छ, त्यो विषयमा पनि अलिकति हामी यो 3 दिनको बसाइमा छलफल गर्छौँ। त्यसै गरी अलिकति महिला अधिकार, महिलाका सम्बन्धमा भएका संवैधानिक तथा कानुनी व्यवस्थाहरूको बारेमा पनि हामी यहाँ चाहिँ विशेष गरी महिला दिदीबहिनीहरू नै सहभागी हुनुभएको, राजनीतिक दलका नेता साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसो भएको कारणले गर्दा पनि महिला अधिकारसँग सम्बन्धित विषयहरू, त्यसै गरी संवैधानिक व्यवस्था, समय पुग्यो भने अन्तर्राष्ट्रिय कानुनहरूमा पनि महिलासँग सम्बन्धित भएका व्यवस्थाहरू के कस्ता रहेका छन्, ती विषयहरूमा पनि हामी छलफल गर्नेछौँ। त्यस्तै महिला सशक्तिकरण र क्षमता विकासको सन्दर्भमा हामी कुरा गर्छौँ। अब सशक्तिकरणभित्रका धेरैवटा यसका चाहिँ आयामहरू छन्, त्यसमध्येको पनि हामीलाई आवश्यकता हुने, यो लेभललाई आवश्यकता हुने हिसाबले हामी छलफल गरेर केही सशक्तिकरणका विषयहरूमा हामी छलफल गर्छौँ। त्यस्तै गरी राजनीतिमा महिला सहभागिता के, किन र कसरी, यो चाहिँ हामीले अर्थपूर्ण सहभागिताको कुरा गर्छौँ भने पहिले हामीले राजनीतिमा बुझ्नै पर्छ। राजनीतिमा अर्थपूर्ण सहभागिताको लागि राजनीति के हो, यो यसले यसका के कस्ता तपाईँको चाहिँ सम्बन्धहरू हुन्छन्, अनि यसमा हाम्रो सहभागिता कसरी सुनिश्चित गर्न सकिन्छ, त्यो ठाउँलाई हामीले तपाईँको चाहिँ लिनको लागि हाम्रा के कस्ता चाहिँ हामीले क्षमताको विकास गर्नुपर्छ, यी विषयमा पनि हामी यो 3 दिनमा छलफल गर्नेछौँ। त्यसै गरी अलिकति हामी एउटा क्लास चाहिँ यस्तो क्लास गर्दैछौँ, स्थानीय सरकार र सञ्चालन ऐन। स्थानीय सरकार सञ्चालन ऐन अहिले किनभने हामी स्थानीय तहमा रहने र स्थानीय तहकै हरेक क्रियाकलापमा हामी चाहिँ क्रियाशील हुनुपर्ने भएको कारणले गर्दा स्थानीय सरकार सञ्चालन ऐन के हो, स्थानीय सरकार सञ्चालन ऐनभित्र जनप्रतिनिधिहरूका भूमिका के हुन्छन्, त्यसभित्र पनि महिला जनप्रतिनिधिहरूका भूमिकाहरू के हुन्छन्, समग्रतामा हामी छलफल गर्छौँ। र यसभित्र हाम्रो चाहिँ खास गरी संस्थाको अर्थपूर्ण सहभागिता कहाँ कहाँ हुन आवश्यक छ, महिला दिदीबहिनीहरूको व्यक्तिगत सहभागिता कहाँ कहाँ हुन आवश्यक छ, प्लानिङ प्रोसेस, यो योजना छनौटका विभिन्न चरणहरू छन्, ती चरणहरूमा हाम्रो कहाँ कहाँ सहभागिता हुन आवश्यक छ। अहिले हामीले योजनाका छनौट गरिरहँदा, योजना छनौट गरिरहँदा ती चरणहरूमा हाम्रो सहभागिता भइरहेको छ कि छैन, यी विषयहरूमा पनि हामी अलिकति छलफल गर्छौँ र हामी थाहा पाउँछौँ यहाँ यहाँ हाम्रो सहभागिता हुन आवश्यकता रहेछ भन्ने कुरा थाहा भइसके पछाडि यदि भोलि स्वतःस्फूर्त त्यहाँ सहभागिता गराइएन भने किन गराइएन भनेर हामीले चाहिँ आलोचनात्मक चेत राख्ने, क्वेसन गर्ने ठाउँ पनि हामी सिर्जना गर्न सक्ने बन्ने हो यो तालिमको उद्देश्य। त्यसमा पनि हामी केन्द्रीकृत हुनेछौँ। त्यसै गरी मैले यो स्थानीय सरकार सञ्चालन ऐनको कुरा गरेँ, यसमा अलि बढी नै हामी ध्यान दिन्छौँ। योजना छनौटको विभिन्न चरणमा हाम्रो सहभागिताको कुरा गर्छौँ। यिनै विषयहरूमा केन्द्रित भएर हामी यो 3 दिनसम्म यहाँ बस्नेछौँ, छलफल गर्नेछौँ। त्यस पछाडि अर्को तालिम पनि फेरि निरन्तर उहाँहरूले अगाडि बढाउनुहुनेछ। त्यही तालिमको सन्दर्भमा म फेरि त्यसका उद्देश्यहरू भन्नेछु। तर आज चाहिँ खास गरी निर्णायक तहमा महिलाको अर्थपूर्ण सहभागिता यो 3 दिने तालिम भव्य रूपमा सफल होस्। यहाँहरूले जुन उद्देश्य राख्नुभएको छ त्यो उद्देश्य अनुसार हामी।